हर हर महादेव। साउनको 5 गते पहिलो सोमबार परेको छ। धेरै भक्तहरूले मलाई सोध्नु भएको छ कसरी पूजा गर्ने, कसरी व्रत गर्ने, शिवलिङ्गमा जल चढाउँदा के गर्ने, कसरी बेलपत्र चढाउने, त्यसका विधिहरू के के छन्। सम्पूर्णलाई स्वागत छ शास्त्री सन्तोष युट्युब च्यानलमा। हजुरहरू यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यदि हजुरहरूलाई यस्ता धार्मिक अथवा हाम्रा पूजा विधि सम्बन्धी भिडियोहरू हेर्न मन छ भने सकेसम्म हजुरहरूले भिडियो धेरैभन्दा धेरै सेयर गर्दै हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। वास्तवमै हेर्ने हो भने यो असारको 5 गते पहिलो सोमबार एकदमै शुभ रहेको छ, किनभने त्यसै दिन एकादशी पनि परेको छ। हेर्नुहोस् त, एकादशी पनि सोमबार पनि, योभन्दा शुभ अवसर के हुन सक्ला र? त्यसै कारणले गर्दा हामीहरू विशेष रूपमा यो व्रतलाई मनाउने प्रयास गर्छौँ। अब के गर्ने कसो गर्ने भन्ने विषयमा म हजुरलाई बताउँछु। 5 बजेर 22 मिनट 5 बजेर 22 मिनटमा चाहिँ सूर्योदय छ भने हजुरहरू त्यस दिन 5 गते सकेसम्म 5 बजे उठ्ने प्रयास गर्नुहोला। उठेर जप ध्यानहरू स्नानहरू गरिसकेपछि हजुरहरूले अब गङ्गामा गएर स्नान गर्न सकियो भने त ठिकै छ, तर अहिले गङ्गामा जाने चक्करमा, किनभने अहिले बाढी आइरहेको छ, समस्या छ, अनि यताउति हिँड्न पनि त गाह्रो पर्छ नि, त्यही भएर गङ्गामा जाने प्रयास चाहिँ अहिले सकेसम्म त अब हजुरहरूले जानै मन छ भने जानुहोस्, नत्र घरमै गङ्गाजल मिसाएर नुहाउनु होला। तत्पश्चात हजुरहरूले नुहाइसकेपछि पूजाका सरजाम तयार गर्नुहोला। अब शिवालयमा जान त हामी सकिन्छ। शिवालयमा जाँदै हुनुहुन्छ भने दुध, दही, घिउ, मह, चिनी, जनै, सुपारी, त्यसपछि फलहरू अनि जल, अनि सँगै हाम्रो यतापट्टि धतुरो फल, बेलपत्र, भस्म, रुद्राक्ष, शिवलिङ्गमा पूजा गर्न जाँदाखेरि यस्ता यस्ता कुराहरू चाहिँ नभुल्नुहोला है त। अनि पूजा गरिरहँदाखेरि माता पार्वतीलाई पनि श्रृङ्गारका वस्त्र, श्रृङ्गारका सामग्री चढाइदिन चाहिँ नभुल्नुहोला। यो मेरो तर्फबाट हजुरहरूलाई भन्दैछु, गुरु किन कसो केही नसोध्नु होला, तर हजुरलाई एउटा कुरा के भन्छु भने शिवलिङ्गमा पूजा गरिरहँदाखेरि माता पार्वतीलाई पनि श्रृङ्गारका वस्त्र चढाइदिनलाई चाहिँ नभुल्नुहोला। अब कसरी पूजा गर्ने भन्ने विषयमा घरमा चाहिँ हजुरहरूले व्रत गर्दा सङ्कल्प गर्नुपर्ने हुन्छ। सङ्कल्प गर्नुभएको छैन भने सङ्कल्प गर्ने बानी बसाल्नुहोस्। कसरी सङ्कल्प गर्ने, के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यदि सोध्नुभयो भने कमेन्ट बक्समा भनिदिनेछु। अब कुरा के हो यो विषयमा हामीहरू विचार गरौँ कि सङ्कल्प एक दिन गरे पनि, 10 दिन गरे पनि, अथवा हजुरहरूले सङ्कल्प कति समय गर्ने हो यो व्रत, त्यसको लागि एउटा प्रक्रिया मिलाउनु पर्ने हुन्छ। त्यसै कारणले सङ्कल्प पनि हजुरहरूले भन्नै पर्ने हुन्छ। त्यो सङ्कल्प ख्याल गर्नुहोला, कसरी भन्ने कसरी के गर्ने भनेर। तत्पश्चात हजुरहरूले सङ्कल्प अब यो सोमबार मात्रै गर्ने हो कि अर्को सोमबार पनि गर्ने हो कि यो महिनाभरिकै सोमबारमा गर्ने हो कि के छ, त्यो चाहिँ सङ्कल्पमा खुलाउनु होला। अनि हजुरहरूले व्रत गरिरहँदाखेरि अब शिवलिङ्गमा त यसरी पूजा गर्नुहोला, घरमा पनि शिवजीको पूजा गरिसकेपछि बेलपत्र अनि धतुरो, भस्म यी कुरा चढाउन नभुल्नुहोला। रुद्राक्ष माला र भस्म पनि हजुरहरूले लगाउनुपर्छ। शिवजीको पूजा गरिरहँदाखेरि सकेसम्म चाहिँ हजुरहरूले यस्ता कुरा नटुटाउनु होला कि जुन चाहिँ भगवान महादेवलाई, शिवजीलाई प्रिय छ। अब हेर्नुहोस्, सुरुमा चाहिँ हजुरहरू शुद्ध हुन जरुरी छ। पुरुषहरूले सेता कपडा अथवा ती पहेँला पहेँला ती बुलगमका कपडाहरू लगाउन सकियो। अनि महिलाहरूले एउटा सौभाग्य वस्त्रहरू लगाउन सकियो। अनि त्यसपछि धेरै त्यो व्रतको नाउँमा फेरि विकृति पनि ल्याउनु भएन, धेरै त्यो चमक धमक यो पनि काम छैन। अब सटिक जति सकिन्छ राम्रो चिटिक्क बन्न म अनुरोध गर्छु। सँगै अब अर्को कुराहरू के के ध्यान दिनु पर्यो भने हजुरहरूले पूजा गरिरहँदाखेरि दुध चढाएपछि जल चढाउनु होला, दही चढाएपछि जल चढाउनु होला, दुध, दही, घिउ, मह यी सबै चढाएपछि जल चढाउनु होला। पछि शिवलिङ्गमा ओम लेखेर भस्म लगाइदिएर त्यसपछि त्यहाँ बेलपत्रहरू चढाएर अनि सुरुमा जल चढाएर अनि बेलपत्रहरू चढाएर श्रृङ्गार गरिदिएर घरमै पनि हामीले त्यस्तो गर्नुपर्छ। अब कुरा के हो भने विशेष गरी हजुरहरूले गर्नै पर्ने कुराहरू सङ्कल्प भए जस्तै शिवजीलाई अब 1008 बेलपत्र चढाउन पनि सकियो, 108 चढाउन सकियो, अनि त्यसपछि 11वटा चढाउन सकियो, कति सकिन्छ ती पनि बेलपत्र चढाउनु होला। धतुरो फलहरू अथवा ती धतुराका फुलहरू, यी पनि शिवजीको लागि अति नै प्रिय मानिने कुरा हुन्। अनि सँगै यतापट्टि भस्म पनि एकदमै प्रिय हो शिवजीको लागि। त भस्म त चढाउनु होला अनिवार्य रूपमा। एउटा सामान्य जानकारी के छ भने हजुरहरूलाई यदि रुद्राक्षको माला, अब रुद्राक्षका मालाहरू र भस्महरू जुन त्रिपुण्ड लगाइन्छ शिवजीलाई चढाउन पनि हुन्छ र व्रतको दिन लगाउनु पनि पर्छ। त्यस्तो भस्म र रुद्राक्ष चाहिएको छ भने हजुरहरूले म्यासेज गर्नुहोला। म नेपालभरि जहाँ पनि पुर्याउने प्रयासमा छु। हाम्रो टिमले, हाम्रो साथीहरूले त्यो एउटा एकदमै ओरिजिनल रुद्राक्ष र एकदमै मन्त्रिएको रुद्राक्षसँगै भस्महरू पनि उहाँहरूले यो साउनभरि भनेर एउटा सजिलो रूपमा हजुरहरूलाई एकदम सुपथ मूल्यमा पुर्याइरहनु भएको छ। धेरै मान्छेहरूले लिइसक्नु भएको छ भने अति पुर्याउन सकिएको छैन, तर पनि यो भिडियोमा मैले भनिदिएँ, हजुरहरूले ख्याल गर्नुहोला कि त्यो कुराहरू सकेसम्म व्रत बस्दाखेरि लगाउन नभुल्नुहोला। अब सँगै हजुरहरूले पूजा गरिरहँदा, अब शिवलिङ्गमा पूजा गरिरहँदाखेरि सकेसम्म जल आफूतर्फ फर्काएर चढाउनु होला। म अस्ति पनि भनेको थिएँ, किनभने जल उतापट्टि फर्काउँदाखेरि ऊर्जा बाहिर जान्छ भनिएको थियो। अनि शुद्ध पवित्र भएर व्रत बस्नुहोला। व्रत बसिरहँदाखेरि कसैको पनि कुरा काट्ने काम, कसैको पनि चियो चर्चो गर्ने काम पटक्कै बन्द गरिदिनुहोस्, किनभने त्यो समयमा हजुरहरूले महामन्त्र जप गर्नुहोस्, शिवजीका नामहरू जप गर्नुहोस्, शिवजीका कुनै स्तोत्रहरू पाठ गर्नुहोस्, शिवजीको महिमा सुनेर त्यो कथाको आनन्द लिनुहोस्। महादेवकै त्यो एउटा चर्चामा हजुरहरूलाई त्यस दिनभरि बिताउनु होला। अब साँझ पर्छ, साँझ परिसकेपछि हजुरहरूले घरमा धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गरिसकेपछि हजुरहरूले सकेसम्म त नखान म अनुरोध गर्छु। यदि शरीर बलियो छ नखाए पनि हुन्छ भने, तर यदि कमजोर छ खानै पर्ने छ भने हजुरहरूले सकेसम्म व्रत बस्दाखेरि के खान सकिन्छ त्यो खानुहोला। अब अझै पनि शरीर कमजोर छ भने व्रत बस्दाखेरि होस् अथवा अरू बेला खाने जस्तै लसुन प्याजहरू छोडेर रोटी तरकारीहरू खान म अनुरोध गर्छु। अब यथा आफ्नो अनुकूल हजुरहरूले यो व्रतलाई सम्पन्न पार्नुहोला। विशेष गरी त म हजुरहरूलाई त्यही भन्न चाहन्छु कि यो समय एकदमै शुभ रहेको छ। एकादशी भएको कारणले गर्दा विष्णुजीलाई पनि पूजा गर्न म अनुरोध गर्छु। सँगै यो दिन शुभ होस्, हजुरको मङ्गल होस्, महादेवको कृपा परोस्। सँगै मन्त्रहरू कस्तो जप्ने, के गर्ने, कसरी जप्ने भन्ने कुराहरू यदि हजुरहरूले कमेन्ट गर्नुभयो भने म भनिदिनेछु र भिडियो आफ्ना इष्टमित्रलाई धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्छु। यदि कहीँ कतै भुलचुक मैले गल्ती बोलेको भए अथवा हजुरहरूले भन्ने कुराहरू यो भिडियोमा नआएको भए कमेन्ट गर्नुहोला, म हजुरलाई सरासर बताइदिनेछु। अर्को कुरा, बेलपत्र टिप्दाखेरि सकेसम्म आइतबारै टिप्नुहोला। किन्दै हुनुहुन्छ भने सोमबार किन्दा पनि भयो, तर टिप्ने कुरामा चाहिँ हजुरहरूले सोमबार टिप्न हुँदैन, आइतबारै टिपेर त्यसलाई चाहिँ राख्नुपर्नेछ है। यो कुरा चाहिँ धेरै ध्यान दिनुहोला, आइतबारै टिप्नुहोस् अनि बेलपत्रलाई सोमबार चढाउनुहोस्, सोमबार चाहिँ टिप्ने काम नगर्नुहोला। अन्य कुनै जिज्ञासा प्रश्नहरू छन् भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म तत्पर छु। ॐ नमः शिवाय। हजुरहरूले शास्त्री सन्तोष युट्युब च्यानल हेरिरहनु भएको छ, मन पर्यो भने भिडियो लाइक गरिदिनुहोस् अनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब एकादशी सम्बन्धी पनि 5 गते एकादशी परेको छ। अब एकादशीमा के गर्ने, के नगर्ने, कसरी खाने भन्ने कुराहरू म हजुरहरूलाई सम्पूर्ण लिएर आउनेछु। भिडियो हेर्दै गर्नुहोला। सँगै हजुरको दिन शुभ होस्, महादेवको कृपा पनि हजुरहरूलाई पर्दै जाओस् र जीवनमा कहिल्यै पनि दुःख कष्ट पर्ने कामहरू पर्दै नपरोस्। अब कामिका एकादशी छ, कामिका एकादशी सम्बन्धी म भिडियो लिएर अर्को भागमा आउनेछु, भिडियो हेर्दै गर्नुहोला है त। जय श्रीकृष्ण, ॐ नमः शिवाय, हर हर महादेव।